या सरकारको प्रतिनिधिको हिसाबले भन्नुहुन्छ भने एउटा बाबा हुनुहुन्थ्यो, साधु हुनुहुन्थ्यो, उहाँले सार्वजनिक जग्गा पाउनुहुन्थ्यो। तर सार्वजनिक जग्गामा भएको मन्दिरमा अब त्यो मन्दिर चाहिँ अब रसलीला गर्ने स्थान चाहिँ हुन सक्दैन। मेरो व्यक्तिगत प्रश्न विचार।
अघोरी बाबा कि माइकल बाबा कि काली बाबा भन्ने कोही हुनुहुन्छ, उहाँ चाहिँ टिभी खोल्नु युट्युब खोल्न साथै चाहिँ चाहेर होस् नचाहेर उहाँको कथा चाहिँ हेरौँ हेरौँ जस्तो लाग्ने के। हेरिसकेपछि के हेरेँ थाहा नहुने नबुझिने। अब कहिले उहाँ चाहिँ डान्सर जस्तो देखिनुहुन्छ, कहिले चाहिँ एकदम सिद्धहस्त योगी जस्तो देखिनुहुन्छ, कहिले अघोर, नाना थरीका उहाँका कुराहरू सुनियो। सारमा मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा चाहिँ कलाकार होइन, एउटा कलाकार चाहिँ ठिक जस्तो लाग्यो मलाई।
यो अहिलेको परिवेशमा अहिले जो उसले चाहिँ जुन यहाँ गरिरहेछ त्यो एक्टिभिटिज यो ठिक छ कि छैन त्यो बोलिदिनु पर्यो हामीलाई।
अब हामीले त यति बेरी अब अहिलेको लागि त ठिक छैन,
अहिले बोलिसक्नु
यो विषय तपाईँले पनि
एउटा चाहिँ सामाजिक मान्छे हो कि होइन, सामाजिक मान्छे हो भने उहाँलाई सामाजिक ठाउँमा बस्न दिने कि नदिने, नाना खालको कुराहरू चाहिँ यहाँ आइसकेपछि थाहा पाउँदैछ। यसै बिचमा बाबाजीलाई पनि भेटौँ भनेको बाबाजी चाहिँ सुनेको केटाहरूले भन्छन् कि हनिमुन मनाउन जानु पऱ्यो बाबाजी। अब त बाबा कहाँ त छोरीबेटी पठाउन गाह्रो भयो त, त्यसरी त जान साथै राम्रो छानेर लभ गर्न थाले त बाबाले त।
तपाईँ एक्ला पनि हुनुहुन्छ। त्यसलाई मेरो हजुरबाले नल्यायो, त्यसलाई हाम्रो उडुबास लागेको छ। अब अहिलेको परिवेश के हो? अहिले बागमतीमा यो ढुङ्गे धारो माया लाउने रहेछ है चौतारो, माया लाउने रहेछ नि चौतारो। दर्शकवृन्द, आज हामीले यो दृश्य देख्छौँ। हामी अहिले यतिखेर काठमाडौँको सुन्दरीजल क्षेत्रमा छौँ। हामी हिजो आज हामीले चाहेर अथवा नचाहिकन हामी युट्युब खोल्यौँ यदि भने त्यहाँ एउटा स्टोरी, चाहे तपाईँले चाहनुहोस् अथवा नचाहे पनि त्यहाँ एक अघोरी बाबाको कथा सुरु हुन्छ र हामी जब युट्युबभित्र प्रवेश गर्छौँ त्यहाँ विभिन्न प्रकारका विषयवस्तुहरू देखिन्छन्, जहाँ धर्म संस्कार संस्कृतिमा हामीले सुन्दै आएका अनि हामीले मान्दै आएका विषयवस्तुभन्दा त्यहाँ फरक कुराहरू पाउँछौँ। तब त्यस पश्चात धर्मभित्रका पनि पक्ष र विपक्षका कुराहरू त्यहाँ हामीले सुरुवात गर्न थाल्छौँ र ती हेरिसकेपछि हामीलाई यदि चाहना नभए तापनि हामी त्यसप्रति आकर्षित हुन्छौँ। त्यहाँ कतिको सत्यता छ र यो कुरा किन भइरहेको छ भन्ने विषयमा आज ओमकार ध्वनिले चाहिँ केही खोज गर्नको लागि अहिले यतिखेर हामी यो सुन्दरीजल क्षेत्र आइपुगेका छौँ। त्यसको यथार्थता के हो त? अघोरी बाबा जो उहाँको कथाहरू गीत सङ्गीतका कुराहरूदेखि पुग्दै पुग्दै अगाडि बढेर आज गृहस्थसम्मको पनि एउटा अघोर बाबा गृहस्थसम्म पुगेको कुराहरू हामीले सुनिरहेका छौँ। यस विषयको यथार्थता के हो आज हामी खोज गर्नेछौँ। यो सुन्दरीजल क्षेत्रमा हामी छौँ। अब यहाँलाई यहाँका विषयवस्तु हामी तपाईँहरूमाझ निरन्तर जोड्दै जान्छौँ। पक्कै पनि हामी नेपालीहरू हाम्रो धर्म संस्कार संस्कृति जोगाउन कटिबद्ध छौँ। संस्कृति मनाउन हामीलाई जति आनन्द लाग्छ, संस्कृतिभित्रका विभिन्न विषयवस्तुहरू विकृतिको रूपमा बाहिर आइरहँदा कता कता दुःख पनि लागेर आउँदछ। हिजो आज हामीले युट्युब अथवा सामाजिक सञ्जाल खोल्यौँ यदि भने एउटा दृश्य जुन जटाधारी बाबा आफूलाई अघोरी हुँ भनेर प्रस्ट्याइरहेका छन्, तर उनका क्रियाकलाप र उनका हावभाव देख्दा भने जो सुकैलाई अचम्म लाग्दछ। तर समय कस्तो आयो भने आजकलका युवाहरूले त्यस्ता विषयवस्तुलाई अत्यन्तै उच्च स्थानमा राखेर त्यसलाई भड्किलो तरिकाबाट र अति आकर्षित तरिकाबाट त्यस विषयमा अगाडि बढेको देखियो। तर हाम्रो मूल्याङ्कन भने हामी धर्म संस्कार र संस्कृतिका कुराहरूलाई लिएर अगाडि बढ्दैछौँ भने त्यसका पनि कुनै मूल्य छन्, मान्यता छन् र त्यही अधीनमा रहनुपर्छ भन्दै हाम्रो खोजी सुन्दरी जल, जहाँ सुन्दरी जल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 र कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 1 को दोसाँधमा रहेको बागमतीको तटमा हामी पुग्दछौँ। त्यहाँ पुग्दा हामीले एउटा आश्रममा पुग्यौँ र वरिपरि मानिसहरू छन्। यहाँ अब के कस्ता कुराहरू भएका थिए भन्ने विषयमा हामीले बुझ्दै केही चर्चाहरू त्यहाँ गऱ्यौँ। त्यहाँ गरेको चर्चामा अचम्मको विषय के भयो भने स्थानीयहरू आएका छन्, त्यस विषयमा हामी जिज्ञासा राख्दैछौँ, तर न त त्यहाँ बसेका अर्का बाबाले आफ्ना भनाइ राखे, न त स्थानीयहरूले पनि आफूलाई खुलेर ती विषयवस्तुमा बोल्नको लागि आँट नै गरे। त्यति मात्र होइन, जसले भाइरल बनाउनको लागि हिजोको दिनमा ती अघोरी बाबालाई भिडियो खिचेर युट्युबमा राखिकन भाइरल बनाए ती व्यक्तिहरू पनि उक्त स्थानमा उपस्थित त भए, तर बोल्न भने पटक्कै चाहेनन्। तर हामी ओमकार ध्वनिको तर्फबाट खोजीमा गएका थियौँ, त्यसलाई हामीले उनीहरूको आफ्नो इच्छालाई हामीले जबरजस्ती गर्न मिलेन, तैपनि त्यहाँ के भयो त भन्ने विषय हामीले जस्ताको तस्तै तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। जुन काली बाबा, जो अघोरी बाबा भनेर चाहिँ अहिले हामीले चिनिरहेका छौँ, ती बाबाको बारेमा के हो त भनेर सबैभन्दा पहिला स्थानीयहरूसँग हामी यहाँसम्म आइपुग्दा जिज्ञासाहरू राख्यौँ। तपाईँहरूले मेरो पृष्ठभूमिमा देख्नुभएको छ, यो सुन्दरी जलको चाहिँ कागेश्वरी मनोहरा नगरपालिकातर्फ पर्ने बागमतीको तटमा रहेको एउटा घाटमा म अहिले यतिखेर छु र यहाँसँगै एकजना बाबा यो आश्रममा बस्नुभएको छ। उहाँसँग पनि हामीले जिज्ञासा राख्यौँ कि अघोर पन्थ जुन रहेको छ साधु सन्तको, त्यस्ता व्यक्तिले अहिले पछिल्लो समयमा चलेका हल्ला खल्ला मध्ये के हो त भन्दा बाबाजीले पनि हामीले उहाँसँग गरेका कुराकानीमा उहाँ पनि त्यति सन्तुष्ट भएको, जो काली बाबा अघोरी बाबाले गरेका कर्महरूप्रति उहाँ पनि त्यति सन्तुष्ट नभएको कुरा हामीले उहाँका शब्दहरूद्वारा र उहाँका भनाइद्वारा हामीले पायौँ। तपाईँहरूलाई यो अहिलेको परिवेशमा अहिले जो उसले चाहिँ जुन यहाँ गरिरहेछ त्यो एक्टिभिटिज यो ठिक छ छैन त्यो बोलिदिनु पर्यो हामीलाई।
अब हामीले त यति बेरी अब अहिलेको लागि त ठिक छैन,
अहिले बोलिसक्नुभयो
यो विषय तपाईँले पनि भनिदिनुहोस्, उहाँलाई पनि जो साधु सन्तको हिसाब किताबले तपाईँको स्वरूपको आधारमा अघोरले अहिले पछिल्लो समयमा उसले गरेको उसको चाहिँ एक्टिभिटिज देख्दै बदनाम त उहाँ मात्रै हुनुहुन्न, तपाईँ पनि बदनाम हुनुहुन्छ भोलि त, हो कि भन्नुहुन्छ?
साथ अघोर हो, बदनाम भयो भने त यो पोसाक बदनाम हुने भयो नि त।
यहाँ आउने मान्छेले चाहिँ सबै मान्छेले चाहिँ तपाईँकोलाई पनि भन्छ।
अब त बाबा कहाँ त छोरीबेटी पठाउन गाह्रो भयो त, त्यसरी त जान साथै राम्रो छानेर लभ गर्न थाले त बाबाले त मिल्यो त। उहाँले त्यस्तो अवधारणा सेट गरिदियो।
त्यति मात्र होइन, हामीले यहाँ केही स्थानीय युवाहरूलाई पनि भेट्यौँ र ती युवाहरूले त झन् यो स्थानमा हिजो हामी आफैले यहाँ आएर उसँग भएको एउटा क्षमता, एउटा बाबासँग भएको क्षमतालाई हामीले उजागर गर्नुपर्छ भनेर ती कुराहरू आफैले भिडियो खिचेर भाइरल बनाएको कुराहरूमा पनि ती युवाहरू पनि हामीले यहाँ भेट्टायौँ। तर उनीहरूले अहिलेको समय परिवेशमा यो स्थानमा उनीहरू त्यति सन्तुष्टि नभएको र आफ्ना भनाइहरू राख्न नचाहेका कुराहरू उहाँहरूले व्यक्त गरिसके।
त्यसलाई मेरो हजुरबाउले नल्यायो, त्यसलाई हाम्रो उडी बास लागेको छ, त्यसलाई हाम्रो उडी बास लागेको छ।
अब अहिलेको परिवेश के हो? अहिलेको परिवेशमा तपाईँहरूको सोच के छ? फेरि एकजना किसानसँग पनि हामीले यहीँसँगै बसेर यही ठाउँमा उहाँसँग भेटघाट भयो। साधु सन्त भनेको कस्तो हुनुपर्दछ भनेर उनीहरूले साधु सन्तलाई सम्मान गरेका शब्दहरू पनि हामीले सुन्यौँ कि तिनै अघोरी बाबालाई यही सुन्दरीजल आसपासमा रहेको अहिले कागेश्वरी मनोहरा नगरपालिकाका केही ठाउँहरूमा उहाँलाई स्थान दिएको र उहाँलाई स्थान दिएर उहाँलाई वासस्थानको व्यवस्थादेखि लिएर सम्मान गर्दा उहाँका गतिविधिहरू चाहिँ धर्मविरोधी, समाजसँग सम्बन्धित भन्दा पनि समाज विरोधी केही कर्महरू गरिसके पश्चात उनलाई चाहिँ अहिले यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने जुन सुन्दरी जलको बागमतीको तटमा उहाँ हुनुहुन्छ र त्यहाँ रहेको कुरा थाहा पाइसके पश्चात यहाँका एक्टिभिटिजहरू के कस्ता थिए, यहाँका गतिविधिहरू के थिए, हामीले यहाँ के भोग्यौँ भन्ने कुरा तपाईँहरूलाई जस्ताको तस्तै राख्दै अब हामी भने ती काली बाबा जो अघोरी बाबा बसेको क्षेत्रमा हामीले स्थानीयका भनाइहरू यहाँ बुझिसकेका छौँ।
चिन्या फेरि काली, अब काली बाबा अघोरी बाबालाई भनौँ न, उहाँले चिने लगभग 12, 15, 15, 18 वर्ष जति नै भइसक्यो। पहिला सुरुमा त थलीमा बसेका हुन् उनी, सुरुमा बचपनमा आएर प्रायः थलीमा बसे। थलीबाट जस्ट यो डाँचीभन्दा पछाडि यो पाइप कारखाना छ, भैरव मन्दिर छ, त्यहाँ बिताए लगभग त्यहाँ दुई ठाउँमा गरेर 12-15 वर्षै जति नै बिताए।
भनेपछि तपाईँ चाहिँ उहाँलाई कति वर्षदेखि चिन्नुहुन्छ?
मैले अब उनलाई त्यो चिनेको 12, 15, 15-20 वर्षै अगाडिदेखिकै कुरो हो यो।
ए
15-20 वर्षै अगाडिकै कुरो हो यो। थलीमा आएर बसे, थलीबाट अब त्यहाँ हनुमान मन्दिरमा बसेका छन्, भैरव मन्दिर छ फाँटमा, चाउनारायणको मन्दिरभन्दा यतापट्टि त्यहाँ बसेछन्। त्यहीँबाट नि अब नचाहिँदो काम गरेर भनौँ न बढी बोल्ने, अब अर्कालाई धाकधम्की दिने र चाहिँ बढी बोलेर अब त्यहाँबाट नि निकालिएछन्। निकालिएपछि जस्तै अब यहीँ सुन्दरजलमा आए, त्यहाँबाट बेगर सुन्दरजलमा आए। सुन्दरजलमा आउन पनि अब दुई चारजनाले अब खेदे भनौँ न।
त्यतिखेर कि अहिले?
अहिलेको लगभग दुई चार पाँच वर्ष अगाडिको कुरो यो फेरि गर्दैछु म, 5-7 वर्ष अगाडिको कुरो। त्यहाँबाट नि खेदेर अनि त्यसपछि जस्ट हाम्रो यहाँ माथि गागलफेदीमा कृष्ण मन्दिर छ, अब त्यहाँ कृष्ण मन्दिरमा 2-4 वर्ष, अब 2-3 वर्ष जति त्यहाँ बसे। त्यहाँबाट पनि अब नचाहिँदो उपद्रो गरेर त्यहाँबाट पनि खेदिए। अब खेदिएर आएर अब यहीँ बसे, यहीँ मन्दिरमा आएर बसे। त्यो माथिको ट्रस्ट यहीँ गाउँकैले बनाइदिएको हो, यहीँ लोकलले नै व्यक्तिले बनाइदिएको हो। अनि त्यहाँबाट अब अलिअलि म जान्ने सान्ने भने जो पनि आए हेर्नु, जति पनि आए, म अब अलिकति बोल्न जान्न छु र चलाखिलो छु भनेदेखि मैले गफैको भरमा खाने त हो नि, यो संसार गफैको भरमा खाएका छन्। अब उसले गफ लडाएर अब दुई चारजनालाई अब भुलायो, भुलाएपछि अब ऊ अहिलेसम्म चर्चितमै आयो, चर्चितमै आयो, एकदम राम्रो लाइटकै मान्छे भयो भन्नेमा चाहिँ हामी फेरि पसलमा नि गइरहेका थियौँ। हिजो आज उसले अब बिहा गर्यो, मिडियामा त अब देखियो नि। अनि एउटा अघोरी, म अघोरी हुँ, मैले मान्छे मासु शुद्ध खाएको छु, खाएर हिँड्छु भनेर आजभन्दा 3 वर्ष अगाडि उसले हाम्रो चिया पसलमा कुरा गर्यो। कुरा गरेपछि एउटा भाइले मोबाइलमा रेकर्ड गरेर खिच्यो होइन। अब त्यो रेकर्ड गरेर खिचेपछि उसले प्रख्यात गर्यो, प्रख्यात गरिसकेपछि उसको काम।
अब हामी भने ती काली बाबा जो अघोरी बाबा बसेको क्षेत्रमा हामीले स्थानीयका भनाइहरू यहाँ बुझिसकेका छौँ। अब उनको अवस्था के छ त, त्यसको खोज तलास गर्न अब भने हामी त्यसतर्फ अगाडि बढ्दैछौँ। हामी यसरी यो क्षेत्रमा आइपुग्यौँ। यहाँ आइपुगिसके पश्चात यहाँको अवस्था देख्यौँ, बाबा पनि यहाँ छैनन्। उनलाई टेलिफोन गरेर हामीले सम्पर्क गर्न खोज्दा पनि उनको परिवेश, उनीसँग सम्पर्क गर्ने परिवेश नभइसके पश्चात हाम्रो साथमै आएका एकजना पत्रकार दिवाकर गेवाली आफ्ना भनाइ यसरी राख्छन् यस विषयमा।
यो हाम्रो ॐकार टेलिभिजनमा मुकुन्द सरले सामाजिक आडम्बर विरुद्धको एउटा चाहिँ अभियान थाल्नु पर्यो सर भनेर भन्दै हुन्थ्यो। मैले पनि अब गर्नुहुन्छ भने त्यो एउटा हाम्रो अघोरी बाबा कि माइकल बाबा कि काली बाबा भन्ने कोही हुनुहुन्छ, उहाँ चाहिँ टिभी खोल्नु युट्युब खोल्न साथै चाहिँ चाहेर होस् नचाहेर उहाँको कथा चाहिँ हेरौँ हेरौँ जस्तो लाग्ने क्या। हेरिसकेपछि के हेरेँ थाहा नहुने नबुझिने। अब कहिले उहाँ चाहिँ डान्सर जस्तो देखिनुहुन्छ, कहिले चाहिँ एकदम सिद्धस्थ योगी जस्तो देखिनुहुन्छ, कहिले अघोर, नाना थरीका उहाँका कुराहरू सुनियो। सारमा मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा चाहिँ कलाकार होइन, एउटा कलाकार चाहिँ ठिक जस्तो लाग्यो मलाई। बाबा कुनै एङ्गलबाट फिट हुनुहुन्थेन। अब जनताले चाहिँ अब उहाँलाई चाहिँ अब कतिले त त्यही स्वरूपलाई नै बाबा महायागी महायोगी भन्ने खालको चाहिँ मानेको अवस्था पनि देखियो युट्युब थ्रु। र अन्तमा चाहिँ बाबाजीले बिहे गर्नुभयो। बिहे गरेपछि अब यहाँका युट्युब जसले चाहिँ उहाँलाई प्रमोट गरिरहेको थिए त्यसमै अब उहाँको विरुद्धका नराम्रा कुराहरू आउन थाले। बुझ्दै जाँदाखेरि अघोर योगीले चाहिँ मसानमा बस्ने खालको हाम्रो कन्सेप्ट छ। अब उहाँले चाहिँ श्रीमती ल्याएर चाहिँ मसानमा राख्नुहुन्छ भने समाजलाई स्वीकार्य भएन, साधु समाजलाई पनि स्वीकार्य भएन। र अहिले चाहिँ यो चिजको विरोध चलिरहेछ। विरोध चल्दाखेरि अब अझ पनि धेरै मान्छे कन्फ्युज छन् कि उहाँ माइकल बाबा हो कि काली बाबा हो कि अघोरी बाबा हो कि उहाँ बाबा हो या सांसारिक जीवनमा आएपछि एउटा दाम्पत्य जीवनमा बस्दाखेरि एउटा चाहिँ सामाजिक मान्छे हो कि होइन, सामाजिक मान्छे हो भने उहाँलाई सामाजिक ठाउँमा बस्न दिने कि नदिने, नाना खालको कुराहरू चाहिँ यहाँ आइसकेपछि थाहा पाउँदैछ। यसै बिचमा बाबाजीलाई पनि भेटौँ भनेको बाबाजी चाहिँ सुनेको केटाहरूले भन्छन् कि हनीमुन मनाउन जानु पऱ्यो बाबाजी। सुन्दा नि अलिकति नयाँ नयाँ तरिकाले नयाँ नयाँ शब्दहरू सुन्दाखेरि कस्तो कस्तो लाग्ने कि थप के रहेछ। मुकुन्दजी बुझ्दै हुन्छ, म हेर्दैछु यता त्यो छेउमा।
पक्कै पनि यसरी धर्म, संस्कार, संस्कृति र सनातन धर्मभित्रको अघोर पन्थको एउटा जिम्मेवार व्यक्ति हुँ भनेर भन्ने व्यक्तिले गरेको परिवेश, अहिलेको स्थानीय सरकार जसले यस विषयलाई के भन्छ त, यो विषयमा हामी कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 1, जहाँ अहिले बाबा बसिरहेको आश्रमसँग साँधै जोडिएको अर्को नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेल आफ्ना भनाई यस विषयमा यसरी राख्दछन्। चाहिँ चटकी जस्तो पनि देखिन्छ, कोही बेला एक्टर जस्तो पनि देखिन्छ हैन। यो छ तपाईहरुको क्षेत्र नजिकैबाट चाहिँ यस्ता खालका विषयवस्तुहरू बाहिर निस्केका छन्, तपाईहरुले स्थान दिएर उहाँलाई राख्नु भएको छ, के छ यो विषयलाई चाहिँ तपाईहरु के भन्नुहुन्छ, तपाईहरुको भनाइ के छ?
वास्तवमा मुकुन्दजी, यो बाबाजीको बारेमा म त्यति धेरै त बुझ्दैन। अब मोबाइल खोल्दाखेरि युट्युबमा आएका कुराहरू चाहिँ मैले पनि केही हेरेको छु।
त्यसरी हेर्दाखेरि अहिले युवा पिँढीहरूको चाहिँ बाबाप्रतिको केही मोह देखिन्छ। अब वास्तवमा उहाँहरूलाई थाहा छ छैन मलाई थाहा छैन। मेरो विचारमा यो भाइरल हुँदाखेरि चाहिँ उहाँहरूले त्यो कुरा अलि नबुझ्नु भएको कि अथवा कम बुझ्नु भएको कि जस्तो पनि लाग्छ। बाबा भने के हो, त्यसको अलिकति पहिचान पनि त्यसको परिभाषा पनि खोज्नुपर्छ भन्छु मैले। बाबा भनेको चाहिँ घरमा बोलाउने मम्मी बाबा होइन, दारी पाल्दैमा बाबा हुने पनि होइन, कपाल पाल्दैमा बाबा हुने पनि होइन। मान्छे चाहिँ उसले के विचार बोक्छ, आध्यात्मिक विचार जो बोकेर उसले काम, क्रोध, लोभ, मोह, मदर, मात्सर्य यति चिज चाहिँ उसले त्याग गर्नुपर्छ बाबा हुनको लागि भन्ने मेरो चाहिँ विश्वास छ। मेरो जति बुझाइ हो, यदि मेरो बुझाइ गलत छैन भने यति चिज कुनै पनि व्यक्तिले छोडेर समाजको लागि या धार्मिक क्षेत्रको लागि उसले समर्पण गर्न सकेको छ भने मलाई लाग्छ त्यो साधु भनिन्छ, कतै बाबा पनि भनिन्छ। अब त्यो चिज चाहिँ मान्छेले मलाई लाग्छ छोड्नुपर्छ। अब धेरै मान्छेहरूले जोगी हुनलाई पनि घरबार छोड्नुपर्छ भन्छन्, तर घरबार छोड्नुभन्दा अगाडि जोगी र मान्छेमा फरक छ। मलाई के लाग्छ भने जोगी पनि मान्छे हो, तर सबै मान्छे जोगी होइनन्। बाबा पनि मान्छे हो, तर सबै मान्छे बाबा होइनन्। सबै मान्छे साधु होइनन्, तर सबै साधु मान्छे हुन्। त्यस कारणले म के भन्छु भने यो बाबा कहलिने भनेको दारी कपालले या उसले व्यक्त गरेका दुई चारवटा कुराले होइन, उसले के के समर्पण गरेको छ, मैले भने यी सबै कुराहरू उसले चाहिँ त्याग गृह त्याग गर्न सकेको छ कि छैन, यी सबै कुराहरू चाहिँ उसले मलाई लाग्छ धार्मिक हिसाबले शास्त्रमा पनि मैले बुझेअनुसार चाहिँ यति कुरा उसले त्याग गर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म हामीले स्थान दिएको भन्ने कुरा छ, मैले त उहाँलाई नजिकबाट देखेको पनि छैन युट्युबभन्दा बाहेक, यहाँ नजिकै छ भन्छन्। मलाई त त्यस्तो कुरामा विश्वास पनि नलागेर उहाँको त्यो मैले केही चर्ती कलाहरू युट्युबमा हेर्दाखेरि उहाँ चाहिँ जोकर हो कि अब बाबा हो कि साधु हो कि मलाई आफैलाई छुट्याउनु गाह्रो परिरहेछ। त्यो मैले चाहिँ उहाँको नजिक जाने पनि प्रयासै गरिनँ, स्थान दिने त कुरै नगर्नुहोस्। त्यसैले म यस्तो कुरामा विश्वास पनि राख्दिनँ। विश्वास यस्तो कुरामा राख्छु जसले विचार दिन सक्छ, जसले दर्शन दिन सक्छ, जसले गर्दा समाजमा केही परिवर्तन हुनसक्छ।
हजुरको व्यक्तिगत धारणामा जस्तो कि अब उनी त हिजोको दिनसम्म एउटा आस्थामा थिए, एउटा सार्वजनिक जमिनमा बसेका थिए। तपाईँले भने जस्तै सबैले काम क्रोध लोभ मोह मद मात्सर्य छोडेर उनी बाबामै थिए भने अहिले त उनले फेरि त्यो काम क्रोध लोभ मोह मद मात्सर्यतिरै उनी गइसकेका छन् भने अब उनी चाहिँ सामाजिक रूपमा त्यसरी चाहिँ एउटा आश्रममा बस्नुभन्दा नि उहाँले त गृहस्थी जीवनतिर लाग्नुपर्छ। त्यो स्थानमा त कुनै सरकारले चाहिँ कुनै राम्रो कामको लागि उपभोग गर्नुपर्छ भन्ने विषय हो। यसमा तपाईँको धारणा के छ अन्तिममा?
वास्तवमा मान्छेको चाहना हो। अब राम पनि 14 वर्ष वनवास बसेपछि घर फिर्ता आउनुभएको थियो, गृहस्थी जीवनतिर आउनुभएको थियो हामीले सुनेअनुसार। र उहाँ पनि जो बाबा बनेर हिँड्नु भएको थियो, सायद उहाँलाई त्यो जीवनबाट सन्तुष्टि नमिलेर फेरि गृहस्थीतर्फ फर्केको हुनसक्छ, त्यो उहाँको निजी जीवन हुनसक्छ। तर साधु भनेको चाहिँ निजी हुँदैन है। त्यस कारणले उहाँले अब यदि त्यो अब साधुवाद भन्नुहोस् या बाबाको भन्नुहोस् या जेसुकै नामले उहाँ अघोरी बाबाले भन्नुहोस्, जे नामले चिन्नुहुन्थ्यो, मलाई लाग्छ उहाँ अब यो कुरा त उहाँको निजी कुरा हो, तपाईँले उहाँसँग सोध्नुपर्छ। मेरो विचारमा भन्नुहुन्छ भने उहाँले चाहिँ अब फेरि गृहस्थीतर्फ फर्किनु भएको अनुमान गर्न सक्छु मैले चाहिँ।
अब सार्वजनिक स्थलमा जो सार्वजनिक स्थानमा अब उहाँ चाहिँ दाम्पत्य जीवनमा रहिसकेपछि सार्वजनिक जग्गा ओगटेर उहाँ चाहिँ त्यहाँ बस्न उहाँको अधिकार छ कि छैन तपाईँको?
अब दाम्पत्यमा जानुभयो,
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने या सरकारको प्रतिनिधिको हिसाबले भन्नुहुन्छ भने एउटा बाबा हुनुहुन्थ्यो, साधु हुनुहुन्थ्यो, उहाँले सार्वजनिक जग्गा पाउनुहुन्थ्यो। तर सार्वजनिक जग्गामा भएको मन्दिरमा अब त्यो मन्दिर चाहिँ अब रसलीला गर्ने स्थान चाहिँ हुन सक्दैन। मेरो व्यक्तिगत रूपमा प्रश्न विचार।
धन्यवाद।
यसमा सामाजिक रूपले चाहिँ कुनै किसिमको अग्रसरता आउँछ कि विचार मात्र?
अब त्यो चाहिँ अब यसमा चाहिँ के हुनसक्छ भने विशेष गरेर धार्मिक व्यक्तित्वहरूले त्यसको कुराहरू हामीलाई पनि केही गाइडलाइन दिनुपर्छ। मेरो बुझाइमा चाहिँ अब उहाँले श्रीमान श्रीमती चाहिँ कुनै पनि मन्दिरमा बसेको मलाई थाहा छैन अहिलेसम्म, सायद उहाँले पनि नगर्नु होला। त्यो नगर्नुपर्छ, गर्नु हुँदैन। श्रीमान श्रीमती भइसकेपछि घर गृहस्थी जोडिसकेपछि उहाँले अब निजी जमिनमा बस्नुपर्छ।
यो सामाजिक अवधारणा हो होइन?
एकदमै मलाई यो हुनै यही पर्छ नि।
यो लाइन क्रस गरिसकेपछि के त
अब लाइन क्रस गरिसकेपछि नियम तोडेपछि के हुन्छ, कानुन लाग्छ। अब के अरे 14 वर्ष राम वनवास बस्दाखेरि रामले चाहिँ आरबिआर गरेर हिँड्दाखेरि उहाँले एउटा लक्ष्मण रेखा काटेर जानुभएको थियो, जुन लक्ष्मण रेखा बाहिर नआउनु भन्नुभएको थियो।
सामाजिक कानुन?
लक्ष्मण रेखा काटेपछि रावणले अपहरण गर्यो। अब एउटा लाइन त हुन्छ नि, समाजमा पनि एउटा लाइन हुन्छ। सामाजिक लाइन क्रस गरेपछि त्यो चाहिँ मान्छे मलाई लाग्छ अब पहिलाको स्थानमा रहिरहन सक्छ भन्ने म चाहिँ विश्वास गर्न सक्दिनँ।
सामाजिक कानुनले नै दण्ड दिन्छ।
त्यो त अब कानुनले दण्डित गर्ने कुरा त सामाजिक कानुन, सामाजिक बहिष्करण, म चाहिँ उहाँलाई व्यक्तिगत रूपमा त्यो मान्न सक्दिनँ।
सामाजिक कानुनले,
धन्यवाद, जय होस्। पक्कै पनि हाम्रो खोज अनुसन्धान जे जस्तो भए पनि यी अघोरी बाबाले आफ्नो जीवनलाई जुन तरिकाबाट अगाडि बढाउन चाहन्छन् त्यो उनको स्वतन्त्रता हो। तर धर्मकै आड लिएर उनी नराम्रो शब्द बोल्दैछन् भने यिनी कसको आडमा बोलिरहेका छन्, यिनको पछाडि के छ? यिनी चटकी हुन् कि, यिनी कलाकार हुन् कि, यिनी साँच्चै नै धर्म जोगाउन बसेका बाबा हुन्? बागमतीमा यो ढुङ्गे धारो, माया लाउने रहेछ है चौतारो, माया लाउने रहेछ नि चौतारो। दर्शकवृन्द, अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यही चौतारो, तपाईहरुले यो चौतारोलाई देख्नुभएको छ। विभिन्न युट्युब च्यानलहरूमा यो चौतारो अत्यन्त भाइरल बन्यो। यही चौतारोमा बाबाले बसेर अत्यन्तै रमाइला कुरा गर्नुभयो। सबैको ध्यान चाहेर अथवा नचाहेर यही चौतारोमा ध्यान केन्द्रित गराउनु भएको थियो। एकजना अघोरी बाबा जसलाई समाजको एउटा आस्था थियो, समाजको एउटा भरोसा थियो, नेपालबाट मात्र नभइकन विश्वका विभिन्न कुना कुनाबाट बाबालाई भेट्न भनेर यो ठाउँमा आउने गरेका थिए। हामीले वरिपरिको वातावरण हेरिरहेका छौँ। सुन्दरी जलबाट जुन प्रवाहित भएकी बागमती गङ्गा र छेउमा रहेको एउटा अत्यन्त पवित्र जुन एउटा धाम, एउटा आश्रम, यहाँ यसो हेर्दा यहाँ वरिपरिका परिवेशहरूलाई देख्दा एकातर्फ यो सौन्दर्यताको खानी क्षेत्र छ भने अर्कोतर्फ यो चौतारीमा म बसिरहँदा यहाँ गाँजाका यी गेडाहरू र यी कुराहरूलाई देख्दाखेरि पक्कै पनि कतै यो सामाजिक सहिष्णुतालाई भङ्ग गराउने एउटा अखडाको रूपमा पनि यो क्षेत्रलाई हामीले बुझ्न सक्यौँ। र बाबालाई खोज्दै खोज्दै आयौँ। युट्युबमा हामीले जे देखेका थियौँ ती स्थलहरू हामीले यहाँ छर्लङ्ग देख्न पायौँ। एकातर्फ सामाजिक सञ्जाल जुन युट्युब च्यानलहरूले कति राम्रा कुराहरू गरे भने अर्कोतर्फ यहाँको परिवेशलाई एउटा धज्जी उडाउने, सनातन संस्कृतिभित्रको एउटा महिमालाई, सनातन संस्कृतिभित्रको एउटा विरासत जुन बाबाहरूको एउटा विरासतलाई चाहिँ धज्जी उडाउने प्रयास पनि भइरहेको हामीले यहाँ देख्यौँ। हामी आइपुग्यौँ, आश्रम यही नै हो। यो गेट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सँगै रहेको आश्रम पहिलो तलामा यसरी चाहिँ एउटा पार्टी तयार भएको छ भने माथितर्फ एउटा ट्रस्ट राखेर एउटा चाहिँ जुन त्यहाँ बस्ने कोठाहरू व्यवस्था गरिएको छ। अहिले यतिखेर हामी यो ठाउँमा आइपुग्दा भने दुःखलाग्दो कुरा हामीले बाबाजीलाई भेटाउन सकेनौँ। सायद हामीले उहाँलाई भाइरल बनाउन चाहेका होइनौँ, उहाँ भाइरल हुनुभएको छ। हामीले नचाहेर पनि युट्युब अहिले यतिखेर हामीले खोल्यौँ यदि भने बाबाजीकै ती दारी जुङ्गा अनि ती लट्टामा हामी लटपटिन पर्ने परिवेश हामी सबैलाई परेको थियो। र अहिले यतिखेर यहाँ आइपुग्दा बाबाजीको नम्बर भने हामीले यहाँ पत्ता लगाउन सक्यौँ। उहाँको मोबाइल नम्बर हामीसँग छ, उहाँसँग हामी एकचोटि कुरा गर्ने प्रयास गर्छौँ। यही आश्रम जुन यही आश्रम हो, यही पेरिफेरी, यही चौतारो जहाँ बसेर चाहिँ हामीले युट्युबमा भाइरल भएका कुराहरू देख्यौँ। म बाबालाई फोन लगाउने प्रयास गरिरहेको छु र हामीले उहाँलाई टेलिफोन लगाउने प्रयास गऱ्यौँ। दर्शकवृन्द, उहाँको नम्बरमा हामीले पटक पटक फोन लगाइरहेका छौँ। उहाँको फोन यसरी इन्गेज आइरहेको छ टेलिफोन। ल, अब उहाँलाई हामीले एकपटक म्यासेज पठाउने प्रयास पनि गर्छौँ यहाँबाट। पक्कै पनि हाम्रो टेलिफोन यहाँबाट नगएको हुनसक्छ। बाबाजीलाई हामीले ओम भनेर म्यासेज गऱ्यौँ। त्यस पश्चात पुनः एकपटक फेरि हामी कल गर्छौँ उहाँलाई। दर्शकवृन्द, हामी अहिले यतिखेर जुन यो प्रयास गऱ्यौँ, उहाँसँग टेलिफोन पनि सम्पर्क हुन सकेन। हामीले करिब म्यासेज गरिसके पश्चात पनि केही समय धैर्य गऱ्यौँ र त्यो गर्दा पनि उहाँको सम्पर्क हुन सकिरहेको छैन। र यहाँ स्थानीयहरू केही व्यक्तिहरू आइपुग्दा हामीले उहाँहरूसँग केही कुराकानी लिग्नको लागि आग्रह गर्दा पनि कोही बोल्न तयार छैन यहाँ।
यो सुन्दरी जलमा। र दर्शकवृन्द, यो एउटा सामाजिक स्थान हो, यो एउटा आस्थाको केन्द्र हो। तपाईले देख्न सक्नुहुन्छ यहाँ घाट रहेको छ। हामी सनातनीहरूको अन्तिममा दाह संस्कार गर्ने क्षेत्र पनि यो रहेको छ। यस्ता ठाउँमा हामी भित्रको आस्थाको जुन एउटा बाबाजीले गरेका परिवेशहरू अब हिजोको दिनमा यहाँ यसरी एउटा ट्रस्ट, एउटा घर भवन बनाएरै बाबाजीलाई राखिएको क्षेत्र अहिले यी बाबाजीले जो एउटा साधु सन्तको मर्यादालाई भङ्ग गरेर उहाँ अहिले सम्भवतः यहाँबाट कहीँ कतै आफ्नै अर्धाङ्गिनीलाई लिएर घुम्न जानुभएको होला अथवा कुनै काम विशेषले जानुभएको होला। हामीले टेलिफोन गर्दा पनि उहाँलाई सम्पर्क गर्न सक्दैनौँ यदि भने कुनै आस्थामाथि खेलवाड भइरहेको हो कि भन्ने अनुभूति हुन्छ। नगरपालिका जुन यो अहिलेको स्थानीय निकायले यो जमिन जुन यति जमिनलाई चाहिँ जुन एउटा सुन्दर बनाएर राखेको एकजना बाबाजी जो जहाँ चाहिँ नगरपालिकाको यो क्षेत्रमा यस प्रकारका कुराहरू भइरहेका छन् भने यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब भोलिको दिनमा के हुन्छ? समाजले आस्था गरेको व्यक्ति जो हाम्रो कानमा सुने अनुसार एक ठाउँबाट अर्को ठाउँ उहाँका सामाजिक हितका लागि भन्दा पनि सामाजिक मर्यादामा उहाँ नरहँदा उहाँलाई चाहिँ निकालिएर धपेडिकन यहाँसम्म आइपुगेको व्यक्ति आज विश्वलाई आकर्षित गर्यो, तर सनातन धर्मभित्रको महिमा र मर्यादाभित्र नबसेको हो कि भन्ने मूल्याङ्कन सबैले गरिरहेका छन्। त्यही कारणले गर्दा होला कोही कसैले बोल्न चाहिरहेको परिवेश छैन। अब तपाईँ हामी आफै अनुमान लगाउँ, यो परिवेशलाई कतै हामीले पो भाइरल बनाइरहेका छैनौँ कि अथवा हामीले नै त्यसलाई भाइरल बनाइरहेका त होइनौँ? यो कुरामा हामी अत्यन्त संवेदनशील भएर सोच्नुपर्ने विषय रहेको छ। हामीले जे जति जे देख्यौँ त्यही तपाईहरूमा प्रस्तुत गर्यौँ र यहाँका दृश्यहरू र यति सुन्दर क्षेत्रलाई अहिले जुन एउटा धार्मिक नाममा अघोरी बाबाको नाममा चाहिँ आज बाबा एकजना व्यक्ति कतै उनको पनि एउटा सही लक्ष्य हुँदाहुँदै कतै हामीले नै उहाँलाई अन्यत्र धकेल्ने कार्य पो गरेका हौँ कि यस विषयमा जिम्मेवार को त? यो प्रश्न सबैमा राख्दै यो श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा आवश्यकता अनुसार उहाँको निमित्त र उहाँले के गर्दै हुनुहुन्छ पुनः पनि हाम्रो खोज जारी रहनेछ। जय ॐकार।